मेरो हातको कला यही हो क्या, यही मैले जानेको यही हो कि पकाउन जाने चाहिँ यति मात्रै, फेरि धेरै पकाउन नि आउँदैन कि चाहिँ मोटरसाइकल चलाउन आउँछ, अरू चिज चलाउन आउँदैन भने जस्तो क्या। बब्बाल। ल सन्डे बफेट हो, पानी परिरहेको छ। अब मलाई चाहिँ बिहान 8:30 8:45 बजीबाट रेस्टुरेन्ट किचनमा छिरेको थिएँ, अनि त्यसपछि पकाएँ। अहिले चाहिँ 3 बजेको छ। एकछिन यसो ब्रेकको लागि बाहिर निस्केको। यहाँबाट 9 बजे, 8:30 9 बजे काम सकेर, कुकिङ सकेर फक्सटोन जानु छ। यहाँबाट अब 4 घन्टाको बाटो हो, तर 3 घन्टामा पुग्ने प्लान छ। हेरौँ के हुन्छ। साथीहरू चाहिँ अहिले पुगिसक्यो होला नि, बाटोमा छन्। अब म जाने बेला चाहिँ पानी बन्द हुन्छ हुँदैन थाहा छैन, तर हु केयर्स, पानी बन्द भए होस्, अझै बढी परे परोस्, I don't mind भने जस्तो लाग्यो। म फेरि भित्र कुकिङलाई म अरू भिडियोहरू पछि बाई। बबाल छ, सब बिजी हुन्छ। एकदमै फेमस छ हाम्रो सन्डे बफेट चाहिँ क्या। That's my baby. Govind Ram Kandel, how are you bro from Scotland? म चाहिँ यहाँ छु यस्तो अवस्थामा, हेर्नु होला। यहाँ गुजुरीलाई श्रीखण्ड, नवीनलाई खुर्बाबेन। तेल जिरो पनि जिरो पनि माइनस जिरो, रिजर्भ पनि माइनस रिजर्भ। यस्तो अवस्थामा मेरो त्यहाँ चाहिँ 2:30 बजी देखाएको छ बिहानको, तर अहिले चाहिँ बिहानको 5 बजी छ। त्यो घडी अलिक बिग्रिएको रहेछ होइन। हामी अब तेल हाल्नुपर्छ। तेल हाल्नुभन्दा पहिला एउटा कालो चिया खानु पऱ्यो। बिहान 5 बजे छ, हामी सर्भिसमा। यो बाइकले तेल नदेला नदेला भन्दा भन्दा यस्तो मजाले आइपुग्यो कि खुब रमाइलो भयो भन्दै हेर्दै जानु होला। यसपालिको ट्रिप चाहिँ गजब बब्बाल हुनेवाला छ, बब्बाल बब्बाल। बाइकमा जिरो फ्युल, पहिला आफ्नो यो कालो चियाले फ्युल हालेर अनि बल्ल फ्युल हाल्यो। आज चाहिँ हामी बाइक धकेल्नै पर्छ भन्ने मुडमा थियौँ एकछिन है।
धकेल्नु पर्छ कि फर्केर गएर उताबाट एक घन्टा लाएर फेरि बाइक एउटा अर्को बाइकमा तेल ल्याएर
फेरि तेल ल्याउनु पर्छ कि भन्ने थियो है। तर ल चेसमा द्याट है त, तपाईँको कफी मेरो चिया।
आइयो।
ल अब कफी खाइयो। अब 1 घन्टा राइड हो नि त अब हाम्रो।
एक घन्टा सवा घन्टाको राइड हो।
ल जाउँ। हाम्रो दुईवटा बाइक त्यहाँ रेडी टु गो छ, दुइटै मिजु मिजु छ होइन। संसारको सबैभन्दा रमाइलो र क्षणिक मोमेन्ट भनेको चाहिँ कि भोक लाग्दा कि पिसाबले चाप्दाखेरि पिसाब फेर्नु मजा आउँछ नि। अहिले मेरो मोटरसाइकलले चाहिँ तेल पाएको छ क्या, तेल। ल ओम नमः शिवाय, जय गोर्खा किचन भन्नु पर्ला छ, जय घन्टी भनेको त होइन। ल अब हामी चाहिँ यहाँ फक्सटनको उसमा आइपुग्यौँ। अब हामी बोर्डिङ पास लियौँ, सबै भयो। मेरो बोर्डिङ पास यहाँ छ बाई the way, boarding pass X5 हो। हामी कति 8 बजेर 35 मिनटको होइन, 8 बजेर 36 मिनटको छ। नेपालको झन्डा लिएर अब हामी चाहिँ लक्जमबर्गतिर हानिँदैछौँ। अब यता अब गएर ब्रेकमा गएर एउटा चिया कफी खाउँ फेरि। अहिले एउटा चिया खाइयो, अब चिया कफी अनि लाइट ब्रेकफास्ट।
लाइट ब्रेकफास्ट खानु।
हेभी ब्रेकफास्ट गऱ्यो भने फेरि अलिक गाह्रो हुन्छ बाइकलाई होइन। जाउँ अब भित्र। निशान र सरोज आउँदैछन्, अब तिनीहरूलाई फोन गर्नु पऱ्यो। अब हामी चेक इन चाहिँ भइयो के अरे, अब खालि जाने मात्रै हो। Welcome guys, welcome. How are you Nishan? के छ सरोज?
छुटेका मान्छेहरू भेटिए।
How are you?
I'm good, man.
Alright, कपाल राम्रो बाँधेर आएको छ नि, बाटा फुसेला फेरि है। ल अब let's chill होइन त, let's go है त। ल चिया कफी खाइएन, अब उतै गएर खाउँला। अब युरोमा खाने, युरोमा। ओके ल Nishan from Scotland Edinburgh, Saroj from Oxford, Govind Ram Kandel from Scotland Edinburgh. यो चाहिँ हाम्रो भिरोड सरोजको, निशानको फ्याट बब, गोविन्द कँडेलको रोड ग्लाइड, अनुदीप आचार्य पान अमेरिका। झन्डा हाल, खै झन्डा खै तिम्रो? ए मलाई झन्डा हाल्नुपर्छ नि नेपालीबाट। तिम्रो ब्याग मेरोमा हालिदिन्छु ल्याऊ। ल हामी चाहिँ अहिले अब पासपोर्ट चेकिङमा लाइनमा छु, एकदम ट्राफिक हेभी छ। ल अब हामी चाहिँ यहाँ च्यानल टनलमा वेटिङमा केटाहरू आउँदैछन्। नेपाली Gorkhali Riders UK, Gorkhali Riders UK, Saroj come on. सरोजको first time है। नाइस। निशान ल यो चाहिँ अब हाम्रो गोर्खाली राइडर्स युके। ल हामी चाहिँ ट्रेनभित्र छिर्यौँ। ट्रेनभित्र यस्तो हुन्छ, चट्ट नेपालीहरूको बाइकहरू हेरौँ त अब ट्रेनमा कस्तो राखेको छ। मेरो पान, सरोजको भिरोड, निशानको त्यहाँ, गोविन्द दाईको त्यहाँ छ। यसरी ट्रेनभित्र राख्ने हो। सबले गियरमा राखेको छ नि होइन? ए त्यही छ। नेपाल झन्डा लिएर फरार। Nice nice nice, let's enjoy the ride. हेरी साथी हो, हामी चाहिँ अहिले फ्रान्स र बेल्जियमको बोर्डरमा छु। अब यहाँ चाहिँ तेल हाल्यौँ हामीहरूले, अनि तेल हालेर अब यहाँ चिया कफी सफी खाउँ भनेर लाग्दैछौँ। हेरौँ अब के के पाइन्छ त्यो मिठो मिठो। बाइक यहाँ पार्क भएको छ, केटाहरू भित्र पार्क भएको छ। हाम्रो लुगा सुवा यता हेलमेट सेलमेट यता भयो। ल मेरो भागमा चाहिँ यस्तो ब्याकेट पऱ्यो, सेम there. सरोजकोमा कुन के हो, चिकन के के
ब्याकेट यो हटडग।
ब्याकेट के हटडग वाला?
फ्रीमा दिएको कोक पनि देखाउनु न, फ्रीमा दिएको।
तिम्रो के चिकन है? हाम्रो तिनजना चिकन छ।
फ्रीमा दिएको कोक।
यो फ्रीमा चोरेर ल्याएको कोक हो, यो चोरेर ल्याएको कोक त्यस्तो हुन्छ।
मेरो मामाजी बस्ने जुन दोकान छ,
ल लन्च खाइयो, लाइट लन्च।
मामाजी मेरो
अब let's ride again.
Heavy heavy dinner.
अब फेरि अरू ठाउँ गएर तेल हाल्नुपर्छ बाइकलाई फेरि होइन, अनि फेरि यसो केही खाएर। ट्राभलमा हिँड्दाखेरि सुताइ हुँदैन, सुत्नु छ भने घर बुढी चियापर सुतो केटा हो, होइन भने रोड ट्रिपमा चाहिँ ride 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 wide awake.
चिया भयो खाने तपाईँ
ल केटा हो, हामीहरू कहाँ आइपुग्यौँ रे? बेल्जियम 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 बोर्डरमा हामीहरू है।
ए हो बेल्जियम अब
राइड यस्तो दामी हुँदैछ, वेदर पनि राम्रो छ होइन, तर बादल लाग्यो। नेपालीहरूको बाइक, नेपालको झन्डा फहराएर हामी फ्रान्सबाट बेल्जियम छिर्यौँ। अब बेल्जियमबाट लक्जमबर्गतिर जान्छौँ फेरि होइन। हाम्रो कान्छोलाई फोटो र भिडियो चाहिएर यहाँ हामीभन्दा सबैभन्दा ठुलो औलो छ, तर कान्छो हो नि त।
हो पास।
जिन्दगीको रमाइलो नै यही हो क्या, घुम्ने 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 घुम्ने, fun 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 fun, मजा आउँछ मजा आउँछ। मैले यो भिडियो चलाएको बेला चाहिँ लिइरहेको छैन, किनकि पोइन्टलेस क्या, कामै छैन त्यो एक करोड त्यो गाडी उहीँ उहीँ हिँड्यो है, धेरै मजा आउँदैन क्या। त्यही भएर यस्तै हो, बेला बेला रोक्ने, मस्ती गर्ने, रमाइलो गर्ने, इन्जोय। हामी फेरि बेल्जियममा अर्को आधा घन्टा जति राइड हानेर आएर यहाँ पार्क गरेर अब चिया खाने अवस्थामा खोज क्रम जारी छ। भन्दै मेरो अनुहार यस्तो छ, बाइकको हेलमेट लगाएपछि कपाल त धेरै राम्रो हुन्छ, ब्युटी पार्लर गएर आएको जस्तो छ भन्दै साथीभाइ हाँस्छन्, जङ्गल जस्तो छ, दारी पनि कपाल पनि not a problem होइन। जाउँ चिया खाउँ, चिया खाउँ, चिया खाउँ। म त लाटीको पै लाटे खान्ला, तिमीले के खान्ला? है अरू कहाँ गए जनताहरू? त्यही लाटीको पोइ लाटे खाँदै। ल हामी चाहिँ लक्जमबर्ग आउन आउन लागेका छौँ। एबाउट 1 घन्टा 20 मिनट पाइन्छ लक्जमबर्ग आउनलाई। यस्तो पानी पर्यो, यस्तो असिना पर्यो, यत्रो यत्रो असिना परिदिरहेको के आज। हँ के पर्यो यो? हिउँ पर्यो, असिना पर्यो होइन?
होइन त्यो असिना पऱ्यो, काँक्रा काँक्रा झरेको रहेछ, के झरेको त्यो सानो सानो विदेशी
पुरै वाटरप्रुफ भनेर लगाएको सबै पानीभित्र छिरेछ, पन्जा पनि पुरै छिरेर नयाँ पन्जा लगाउनु लाग्यौँ। नयाँ फर्स्ट राइड यस्तै हुन्छ होइन, फर्स्ट राइड यस्तै हुन्छ, बबाल पुरा असिना नै पऱ्यो नि त होइन।
राम्रै भइरहेछ
त्यतिखेर भिडियो लिउँ भने भिडियो लिने चान्सेस छैन, यस्तो चिसो, यस्तो हात छिराएर। हाम्रो त अब यहाँ हिटेड ग्रिप पनि छ होइन, यसमा नि हिटेड ग्रिप हालेको छ, यसमा नि हिटिङ ग्रिप छ, उसको पन्जा पनि वाटरप्रुफ रहन्छ, हिटेड ग्रिप पनि रहन्छ, बिजोग पायो। त्यही भएर बाइकमा हिँड्दाखेरि चाहिँ पहिले नै एकदमै सतर्क भएर सबै रेडी भएर जानुपर्छ क्या, कुनै पनि वेदरलाई फेस गर्न सक्नुपर्छ क्या, नत्र चाहिँ बाटोमा गएर यो बिजोग भयो भने चाहिँ त्यो कन्सन्ट्रेट गर्न नसकेर एकदम दिमागलाई गाह्रो हुन्छ अनि हातहरू चलाउन सकिँदैन क्या, अनि होलिडे होइन अर्को डे हुन्छ। जाउँ अब फेरि चिया सिया खाइयो यहाँ होइन, तातो चिया खाइयो है, तातो।
तातो पानी खाइयो।
अब जाउँ, अब फेरि 1 घन्टा 20 मिनट बाटो छ।
म चिया ड्रेन गरेर आउँछु, चिया ड्रेन गरेर आउँछु।
ल यहाँबाट हामीहरू बाइक लिएर आइयो, यस्तो ठाउँमा छ हाम्रो होटल, अनि यहाँ चाहिँ हाम्रो बाइक गार्बेज आजको लागि, आज र भोलिको लागि। के छ, ठिक छ केटा? अब बाइक तिम्रो त गजब ठाउँ, ए तिमीले मोडाएर राखिसकेको छ होइन? Nice nice nice, very nice, thank you very much.
But that will go out.
A it's no problem.
We will take it out on Friday.
ए मेरो पान, गोविन्द दाईको रोड ग्लाइड, निशानको चाहिँ भित्र सेफ्टी होइन। ल
सबभन्दा आजको को कोलाई कहाँ कहाँ के के लाग्छ, कतिले कति कति बेलाको राइडको रमाइलो, कति बेलाको एकदमै वर्स भयो भन्ने कुरा अलिक सोधौँ है त पछि बसेर विश्लेषण गरौँ आज।
मेरो यो औँला झर्ला जस्तो भएको छ। भेरी भेरी कोल्ड। ल ल ल ल, पानी पर्यो, असिना पर्यो है। ल अब होटल चेक इन गरौँ जाउँ।
असिना पनि
मेरो भाइजर
ब्युटिफुल ब्युटिफुल भिलेज छ यहाँ, एकदम राम्रो गाउँ, रमाइलो। जति यसलाई के भन्छ सर थाहा छ? तिमी जति पैसा कमाउँछ नि त्यो पैसाले झनै दुःख पाउँछौ क्या।
राइट दुःख खोज्न आएको होइन।
दुःख गरेर पैसा कमाएर त्यो पैसाले अझ दुःख गरेर आएको अरे। बाइकर फ्रेन्डली भन्छ यसलाई, बाइकर फ्रेन्डली होटल हो यो। ऊ साउसाउले हाल्ने त कुरो पैसा छ।
फर्किदिन्छ एउटा
यो चाहिँ अब हाम्रो होटल पुरा ट्रेडिसनल गजब। यो क्याफे रहेछ, बार रहेछ, यहाँ बसेर बियर खाइन्छ है। हाम्रो पहिलो चेस होइन त, ल चेस।
ल
यो होटल चाहिँ गजब राम्रो रहेछ होइन। यो होटलमा चाहिँ हाम्रो पहिलो फर्स्ट चेस यहाँको लोकल बियरबाट। ल अब हामी चाहिँ रेस्टुरेन्टमा खाना खाने, बियर खाने होइन त।
भाँडै भएको यहाँ।
यो त ढुङ्गो र स्लेट रहेछ नि त। कस्तो भयो सोना, ठिक छ
औ दाइ यार, म त फ्रेस भयो अब।
है?
है।
के अरे नेपाली भेट्यो रे कहाँ है?
भित्र एकजना किचनमा दुईजना हुनुहुन्छ अरे, एकजना चाहिँ आज रहेछ सुदीप नाम, फ्रम काठमाडौँ, अहिले आउने अरे।
ए ओहो, अहिले भेट्नुपर्छ है।
गरे पनि नगरे पनि सेयरिङ हो नि। ए अब बाहिर गएको चक्करमा के के गराइन्छ गराइन्छ।
पैसा पैसा पो सेयरिङ त म।
अहिले चाहिँ मेरो 4-5 किलो हजार
Oh nice,
Salmon
बुढाहरूको खाना कति
सामान यता
thank you very much.
So hot. It's very hot, yeah?
त्यो त यो पनि आउँछ नि त।
It's not chicken. This chicken. No, salmon. This your.
Salmon, salmon.
अनि तपाईँको फिस पनि मेरो, ए के अरे चिप्स पनि मेरो।
साह्रै तातो भयो।
ल Nisan, good hunt for the hotel.
हजुर दाइ,
आज डिनरको बारेमा short and nice
Dinner was very nice. So हामीले चाहिँ हामी तिनजनाले, तपाईँले, मैले र हाम्रो सरोज भाइले फिस सालमन खायौँ।
है। ए
It was really nice, delicious. तर अलिकति पोर्सन सानो थियो, तर मलाई चाहिँ पुगेको थियो, तपाईँलाई पुगेन।
ए chicken, how was your chicken bro?
सबभन्दा बेस्ट चाहिँ चिकनै थियो जस्तो लाग्यो।
सबभन्दा best, one of the best उल्टोबाट होइन।
उल्टोबाट।
ल सरोज,
अलिकति
Yeah, man.
तिम्रो आजको all in all first ride to
Short and sweet.
Europe.
Europe with us के भयो
Right side, right hand side एकदमै रमाइलो।
है?
अलिकति पानीले भिजियो पसिनाले होइन, त्योभन्दा बाहेक त लास्टमा सोना स्टिम अनि नाइस सामन, त्यसपछि अब।
पानीले असिनाले अझ लास्टमा बियर र खानाहरूले त होइन, सोना स्टिम। ए यिनीहरूले चाहिँ सोना स्टिम सबै गरेर आए।
Company
त्यही भएर अब लास्टमा एउटा के सर्ट हान्ने भने होइन।
सर्ट हान्ने एउटा, तर त्यो त्यहाँ गएर हेरौँ।
Okay okay, we'll see tomorrow then. Okay guys, this is for tonight.
छिटो छिटो।
Yeah, cheers, नमस्ते।
ए लक्जमबर्ग कुन ठाउँको सिटी, के सिटी अरे?
लारेसु, त्यसलाई लारेसु भन्छ। सु भनेको यो रिभरलाई भन्दो रहेछ। यो एउटा उपत्यका भ्याली हो।
ए
यो उत्तरी लक्जमबर्गमा छ। यहाँबाट जर्मनी लगभग गाडीमा 45 मिनट।
हामी होटलभित्रै फेरि यो चाहिँ खेलेको
यस्तो सुविधा रहेछ होटल। अरू पनि छ सुविधाहरू
जमानाको याद आयो क्या हाम्रो घरमा स्कुलमा खेल्दाखेरि याद आएर खेलिदिरहेको नि।
ओहो भयो।
ब्रेकफास्ट खान जानु भन्दा पहिला यो ब्रेकफास्टको लागि वार्मिङ अप हो क्या।
छ यो ठाउँमा।
अहिले आज त बर्बाद भयो।
अरू पनि छ, जिमहरू छ, साउना छ, यहाँ सबै चिज रहेछ क्या।
दिवसको लागि
यो त खुब रमाइलो लागिरहेको छ क्या।
उता खेल्न जाने, उता खेल्ने, फेरि उता खेल्न जाने, यस्तो गरेर बसिहाल्ने यहाँ।
माथि चाहियो मलाई।
होइन जुस त ह्यान्डमेड हो क्या।
यहाँनिर झन् यस्तो भनेको
ए आयो हुँदो रहेछ। हाम्रो ब्रेकफास्टको कक्ष यो चाहिँ। यो होटल चाहिँ अचम्म ठुलो छ क्या, धेरै ठुलो। अरेन्जको यो
यो चाहिँ दुईवटा अरेन्जको यति भयो। अब यहाँ अब अर्को बनाउँछु, खानु खानु टेस्ट गरिहाल्नु
दुइटाको बल्ल यति होइन, खाइदिइहालौँ नि त फ्रेस। हो ठ्याक्कै अरेन्ज जस्तो रहेछ। कन्टिनेन्टल ब्रेकफास्ट भएको भएर नेपालीलाई चाहिँ यहाँ कामै रहन्छ।
यहाँ त्यो सिरियल त्यस्तो।
मेरो यो हो। यो भएर यहाँ त जबरजस्ती हेल्दी बनाउँदो रहेछ होइन
हेल्दी बनाउँदो रहेछ।
दाइको ब्रेकफास्ट यहाँ छ। ल हिजोको अपार सफलतापछि आज ब्रेकफास्ट खाएर यहाँ मस्त घुम्न जाँदैछौँ हामीहरू है। हेल्दी बन्यो, तिमीलाई त गजब हेल्दी भन्दैन। यो चाहिँ हाम्रो रुमबाट भ्यू है, यस्तो मजाको गाउँ छ कि अहिले घुम्नुपर्छ, मजाले घुम्नु।
यही पाइन्छ क्या राति।
ल केटा, हामीहरू चाहिँ लक्जमबर्गको यो सानो सानो भिलेजमा गाउँमा छौँ।
एकजना तलतिर हुनुहुन्छ।
हिजो रातिको अपार सफलतापछि अब आजको प्लान चाहिँ हाम्रो के भने यहाँबाट बस चढेर लेकमा जाने, लेकमा गएर स्विमिङ खेल्ने, त्यहाँ स्विमिङमा माछा मार्ने, लिएर आएर पोलेर खाने।
बोटिङ पनि छ स्पिड बोट,
कस्तो लाग्यो प्लान?
बोटिङमा रहेछ, बोटिङमा।
राम्रो छ। एउटा कुरा भन्नै पर्ने, यो होटल यसो देखाइदिनु त दाइ, होटल टेलास
यो चाहिँ होटल तेलासो।
सो भन्ने चाहिँ त्यहाँ रिभरको नाम रहेछ। यो रिभरको वरिपरि बिचमा आयो टापु जस्तो होटल छ एकदम। यो गाउँ एकदम बाइकर फ्रेन्डली,
अनि यो चाहिँ बाइकर फ्रेन्डली, एकदमै बाइकरलाई उहाँ ग्यारेज स्यारेज सबै
बाइकर्स welcome. त्यहाँ
यहाँ ग्यारेज हाम्रो भित्रपट्टि बाइकहरू राम्रोसँग ग्यारेजमा राखेको छ। यो चाहिँ मेरो नयाँ भिएट चप्पर इन्जिन, मेरो इन्जिन बिग्रेको यही हो।
बब्बाल छ। ट्याङ्कको रेडियो आएको भनेको के गाउँ त त्यस्तै छ त।
अब हामी गाउँ घुम्न जान्छौँ। गाउँ गजब राम्रो गाउँ चाहिँ पुरानो गाउँ रहेछ। हामीलाई यसरी फलो गर्दैछ ड्रोनले।
यो चाहिँ एकदमै दामी।
King of my castle. ल हामी कस्तो ठाउँमा छौँ, कहाँ छौँ भन्दाखेरि यो हामीहरू बसेको गाउँ हो अहिले भर्खरको है। हेरी यही हो। अब यस्तो छ यो पुल, यो भयो अहिले हामी बसेको घर पत्ता लगाउँ त ल केटा।
हामी बसेको घर। यो क्यासल हो यहाँ अहिले यहाँ तलतिर छौँ हामी।
भनेपछि हामी यतितिर हो कि हामीहरू हेरी यति हेरी यो गाडीको यतितिर हुनुपर्ने हो।
हामी
यो घर हुन्छ चाहिँ यार सबभन्दा ठुलो, सबभन्दा ठुलो नि।
यो हो नि होटल दाइ, यहाँ चाहिँ
यस्तो त हाम्रो घर ओपन कहाँ छ त नि, यो त खोला तल छ होइन, त्यो होइन,
होइन, खोला पनि छ क्या। यो हो कै घर?
त्यस्तो छैन नि तल। हामी त भित्र माझामा छौँ के।
अनि चर्चलाई हेर्नु।
ल घर कुनै पत्ता लागेन, अब हराउने भयो। जाम घुम्न जाँडा राम जाँडासी भेटिन्छ,
चिया चिया कफी कफी।
जाँडासी भेटिन्छ त। यो भक्तपुरको घर, भक्तपुरको गल्ली। ल यति राम्रो रमणीय देश, दृश्य देश। त्यो बस हो बेल्जियमको सानो गाउँ, ब्युटिफुल यार। जहाँ पनि कति राम्रो रमाइलो हुन्छ क्या। अब हाम्रो देश पनि यस्तै भएको देख्न पाऊँ होइन भाइ?
हो।
बालेन सरकार रविले हाम्रो देशलाई पनि यस्तै बनाइदियोस्।
हेर्नु नि
यसरी नै विदेशका मान्छेहरू आएर यसरी नै मोबाइल ठड्याएर भिडियो खिचेर वाउ what a देश, what a देश भनोस्, अनि पो मजा आउँछ यार। साला गँवारहरूको हातमा देश दिएर यत्रो वर्षदेखि खत्तम बनाइदिए। ल त रवि र बालेन अब चाहिँ बनाउनुपर्छ। ल
माछीले खाने किरीसित जाने
है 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 है, बस बस। म त झुकेर पैसा दिनलाई कार्ड रेडी बनाउनु लाग्यो। यहाँ त सबै फ्री हो नि है।
अँ नि हो नि त, पारि के लेखेको छ? इस के फोर से।
स्कफ सेयर अरे। ल यहाँ त सबै फ्री हो नि। केलाई पैसा दिनु पऱ्यो?
खानालाई पैसा तिर्नु पऱ्यो, घुम्नलाई पैसा तिर्नु परेन।
खानालाई पैसा दिनुपर्छ। घुम्न जति घुमे नि फन फन फ्री यार, फ्री अफ चार्ज। सानो देशको सानो गाउँ। आमा त्यहाँ माथि घर रहेछ, मैले त बल्ल हेर् त। हेर यति सानो सानो झुरुप्प मात्रै घर अलिकति छ। अनि हाम्रो होटल त्यसको पछाडिपट्टि ठुलो छ। कस्तो रमाइलो क्या यत्तिकै क्या। बागमती खोला कति सफा है। ए यो त धोबी खोला हो के अरे? म त झुकेर बागमती भनेको छु। लेकमा जाने बस। ल अब हामी चाहिँ बसमा अब के अरे त्यो लेक हेर्न जाने भने प्लान क्यान्सल भएर लक्जमबर्ग सिटी जाने भयो होइन।
कहाँ जाने हामी? अँ
अब लेक चाहिँ अब हामी स्कटल्यान्डमा लेक हेर्दा हेर्दा थाक्या भएर प्लान बी चाहिँ फेरि लक्जमबर्ग सिटी जाने, घुम्ने, लन्च सन्च खाने, यसो एउटा बियर पनि हान्ने कि भन्ने कुरो गरेर केटाहरूले दिउँसोबाट होलिडे हो देखा जाएगा। यति राम्रो ठाउँ छ यो, पिसफुल। कति मान्छे पोलाइट हुन्छन्। नेपाली यहाँ छ एउटा, अर्को नेपाली पनि त्यहाँ छ। नेपाली यहाँ, नेपाली चाहिँ कुनै कुनामा पनि नछुन्ने भयो है, जहाँ गयो नेपाली।
नसुन्ने भयो।
इभन यस्तो ठाउँमा त्यो होटलमा बसेको, त्यो होटलको साउको चाहिँ यो गाउँ आधा नै गाउँ उसको अरे होइन, त्यहाँसम्म दुईजना नेपाली केटाहरू काम गर्ने रहेछ।
अँ अनिको घर। अँ
भन्दाखेरि हामी नेपाली चाहिँ गजब फस्टाउँदैछौँ, फस्टाउँदै उसको अरे यो आधा गाउँ नै उसको अरे, आधा घरहरू सबै उसको त्यो साउको अरे है।
आधी गाउँ चाहिँ उसको पसल, जुन पसल उसैको रहेछ।
अनि बाइकर रहेछ, बाइकर चाहिँ धेरै मजाले गफसफ गरियो, रमाइलो भयो। अनि त्यहाँ दुईजना नेपाली भेट्दाखेरि चाहिँ वाह, हामी नेपालीहरू फर्स्ट आएको देख्दाखेरि thank you for के अरे ओली, प्रचण्ड, देउवाहरू, तिमीहरूले गरेर नेपालीहरू सबै संसारमा बिचट्टिएर बसेका छन्, अब फर्किन्छ। हामीले नहेरेको लेक चाहिँ यही हो है। त्यहाँ झरेर चाहिँ हेरेन, हामी सिटीतिर जाने भयो। अब खै हेर्नु बाटो कति राम्रो छ। आहा, यहाँ हामी बाइक चलाउने हो, चलाएको सरर हिजो राति है। टर्निङ हान्नु है बाइकको टर्निङ आयो है। गोविन्द दाईको फेभरेट स्पट है। तपाईँले त यहाँ त घुँडाले धसेर लान्छ नि होइन। यो पुल पनि आयो त।
ओके।
ए लेकको पुल। यो लेक चाहिँ कस्तो नि, यो डाँडालाई पुरै घेरेर रहेछ क्या लेकले।
अनि हेरियो दोहोरा भयो।
हेऱ्यो हेऱ्यो, ल लेक पनि हेऱ्यो, अब सिटी पनि जाने भइयो। जिन्दगीको सेरोफेरो। मैले क्या एउटा कहानी सुनौँ। पहिला म यो देशमा भर्खर आएको 2-3 दिनमा क्या स्याउ किन्न लगाएको थिएँ क्या। आज त हो कि त्यसको थियो त्यतिखेर होइन। स्याउ किन्न गएको, त्यो स्याउ अनि थिचेर क्यालकुलेटर थिचेर नेपाली हिसाब गरेर कस्तो महँगो लाग्यो कि, अनि छोडेर हिँडेँ क्या, छोडेर हिँडेँ साँच्चै स्याउ छोडेर हिँडेँ क्या। फेरि बाहिर गएर फेरि आएँ क्या भित्र, होइन यस्तो त गर्नु हुँदैन। अनि फेरि गएर त्यो स्याउ किनेर एउटा मात्रै किन्न पाउँछ नि त्यतिखेर, अहिले पनि पाउँथ्यो एउटा दुइटा किन, अनि एउटा कि दुइटा किनेर ल्याएँ। फेरि नेपाली हिसाब गरेर खटक्क टोकेर खाएको थिएँ कि।
त्यति महँगो भयो थियो।
त्यस्तो गरेर यो देशमा छिरेको मान्छे अहिले कुन चाहिँ देश राम्रो छ, कुन चाहिँ एरिया राम्रो छ, कुन चाहिँ ठाउँमा राम्रो होटल छन्, महँगा राम्रो सामान छन् भनेर खोज्ने चाहिँ औकात यो देशले बनाइदियो क्या है।
तर मेहनत पनि हो नि त।
मेहनत त आफ्नो छ, तर औकात त यो देशले बनाइदियो नि होइन र इङ्ल्यान्डले। यही चिज म अहिले 30 वर्ष नेपालमै भइरहेको भए के म अहिले संसारको कुनै पनि कुनामा गएर त्यो होटल राम्रो छ त्यहाँ गएर बस्छु खान्छु भन्न सक्ने हुन्थ्यो होला भन्ने एउटा क्वेसन मार्क क्या।
छन पनि छन् नि त, भएका पनि छन्, समुद्रमा छन्,
छन् त धेरै कम मात्रामा छन् नि होइन। बेलायतमा आएर अमेरिकामा गएर क्यानाडामा गएर नेपालीहरू जति पनि जमेर सेट भएर 20-30 वर्ष चाहिँ बसेका छन् नि, उनीहरू चाहिँ कुनै पनि देशमा छानेर गएर बस्न सक्ने औकात छ नि त भन्नु खोजेको होइन।
छ।
यो दुइटा नहोला नि, आफ्नो ठाउँमा छ, त्यो मिहिनेत गर्नु पऱ्यो, ठाउँमा पनि पर्नु पऱ्यो होइन।
मेहनत गर्नु आफूले आउनु पर्छ। सर्कल
रेस्टुरेन्ट खोलिदिएमा सबैको चल्छ भन्ने हुँदैन, साथी सर्कल हुनु पऱ्यो भन्ने एउटा सानो घटना सम्झना मात्रै है त।
साथी सर्कलमा त्यस्तो हुनु पर्यो।
चार्ज हो रहेछ त गोविन्द भाइ, ओरिजिनल चार्ज हाने।
हामी हिजो यस्तो बाटोबाट बाइक फरार बनाएर लिएर आयौँ। अब अहिले चाहिँ बसमा सरार, त्यही पनि फ्री अफ चार्ज रे यो देशभरि। ट्रान्सपोर्टेसन चाहिँ सबै फ्री, ट्रेन चढे नि बस चढे नि, प्लेन त फ्री छैन होला है। प्लेन पनि फ्री दिएर ल्याउनु नि मान्छेलाई यहाँ।
अनि के अरे अझ हिजो त पानीको थियो नि त, पानी
पानी फ्री दियो। असिना आएको थियो, असिना आएको बाटो, यो बाटोमा असिना आउँदाखेरि चलाएको हामीले।
असिना आएको बेला हामी बाटो अगाडि केही देखियो त मरिजाने।
घुम्दै फिर्दै अर्को गाउँ आइपुग्यो। गाउँको नाम मलाई नसोधौँ होला, म पनि टुरिस्ट हो।
के रहेछ अरे? ए यहाँ
अब हामी चाहिँ यहाँ बसबाट झरेर लक्जमबर्ग सिटीमा जाने, यसमा चढ्नुपर्छ अब। ल आयो हाम्रो train, let's go let's go let's go. पैसा तिर्नलाई कार्ड रेडी बनाऊ है, पैसा तिर्नलाई कार्ड रेडी छ हो तपाईँले?
ए म तिर्छु।
ल लक्जमबर्ग अस्ति नै हामी यहाँ घुमेका थियौँ तलतिर मजाले, अहिले ट्रामबाट हेर्दै अस्ति तल अहिले माथि होइन।
माथि घुम्नु, माथि घुम्नु कि बोकियो।
ल घुम्दै फिर्दै फेरि ट्रेन सेन गरेर बाइक होटलमा राखेर लास्ट इयर आएकै ठाउँमा आइपुग्यो होइन हामीहरू। लास्ट इयर आएर यहाँबाट ट्रेन चढेर चाखेको थियौँ ट्रेनको कस्तो हुँदो रहेछ, फ्री फ्री यहाँ जे पनि पब्लिक ट्रान्सपोर्ट सबै फ्री। यस्तो पो देश त यार। हामी त इङ्ल्यान्डमा त सास फेरेर मात्र पैसा तिर्नु पाइन्छ अब। ल ट्रेन चढ्ने बस चढ्ने सबैतिर रन्थनिँदा रन्थनिँदा भोक लागिसक्यो। अनि यहाँ नेपाली रेस्टुरेन्टलाई गुगल गरेर आएको, हिमालयन भन्ने रहेछ। यो चाहिँ स्टारी बस भन्ने ठाउँ रहेछ यो। जाउँ भित्र अब के के हुन्छ। वेटर बफेट रहेछ, बफेट खानलाई। हामीले त के मोमोसम्म अर्डर गरेँ होइन। ए नेपाली रेस्टुरेन्ट सानो, माथि पनि ठाउँ रहेछ, माथि पनि रहेछ।
लन्च हो यो।
लन्च है कति भयो लन्च?
होइन, दुईटा।
पिरो भयो?
खाँदै
चिनीसित खान्छ। बिरयानी ल्याम्बुना,
बिरयानी मिठो छ है।
यो चाहिँ बिरयानीलाई हो।
ओहो बिरयानी सस। यो चाहिँ मेरो होइन त।
हजुर।
ल त्यसलाई त ल हामीहरू हिमालयनमा खाना खाएर आइयो, कस्तो लाग्यो है?
खाना मिठो लाग्यो, खाना मिठो लाग्यो।
ओभरअल खानाहरू चाहिँ नपत्याउँदो ठाउँ, नपत्याउँदो राम्रो मिठो सबै रहेछ। यो रेस्टुरेन्ट चाहिँ 40 वर्षदेखिको एउटै हिसाबले चलाइरहेको, अहिलेसम्म पनि रिटायर नभइकन। यहाँ हामी बसेको होटल त्यो कहाँ यो होइन कि। ल जाउँ अब हामी बजारतिर पब क्रोलिङ जाउँ। हामी चाहिँ यहाँ डार भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ हाम्रो दाईको लकडाउनमा आफन्त भाइहरू छन्, त्यहाँ जाउँ। एकचोटि जुस खुवाउँछु भन्छ, जुस होइन ब्रो बियर खाने हो भन्नुपर्छ है।
आइपुग्यो भने कहीँबाट भेट्यो।
नमस्ते भने क्या? बेलाउती खाँदै हामीहरू पसलभित्र।
हामी उहाँ
ल यहाँ आयो हाम्रो भाइले।
नमस्ते दाइ।
के के खुवायो?
Not good,
ए, यसले हामीलाई सुन, बेलौती खुवायो, केरा खुवायो, आँप खुवायो, बियर खुवायो,
Very good.
हजुर।
होइन? अब कपाल काट्न जाँदैछ।
अब कपाल काट्न अम्ला नि खुवाउँछु भनेको मान्नु भएन, अम्ला खान चाहिँ।
ल, अब हामी ए, हाम्रो टुरिस्ट गाइडको पहिरन।
अरे अनि धेरै हजार वर्ष पहिला भाँचिँदै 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 गएर हेर्नु तल कति तल भएछ।
तल तल भएछ है।
अनि खोलाको बिचमा त बगरलाई कति सदुपयोग गरेर
मेरो मोबाइल यहाँ खस्यो भने त आसमारै हुने रहेछ त। ऊ दुम्सी लुक्ने दुलो त झाँक्री दुलो रहेछ त्यहाँ।
ऊ त्यहाँ चाहिँ हमेसा कहिले ननिभ्ने आगो बलिरहन्छ एक ठाउँ, त्यहाँ हेर्न जाउँ।
झाँक्री दुलो अचम्म चिज देखियो है यहाँ। अचम्म चिज
यहाँ यहाँ यहाँ।
है लक्जमबर्गको सिटीमा यो ब्रिजको पुलमाथि, ए ब्रिजको पुलमाथि होइन त कि पुलको ब्रिजमाथि हो?
पुलको ब्रिजमाथि।
है, यस्तो दृश्य देखियो ल। है त्यो भने हो क्या नेपाली। हजारौँ साल पहिले ऐसा पुल बना के बैठे भन्छ नि। आउनुहोस् आउनुहोस् दाजु तथा दिदीभाइहरू, म तपाईँलाई पृथ्वीनारायण शाह सेकेको आगो देखाउँदैछु। यो आगो हेर्नु होला, यो आगोमा गएर सेक्नु होला भन्दै साँच्चै जिस्का होइन। यहाँ धेरै वर्षौँ पहिलादेखिको आगो बलिरहेको छ। त्यो आगो कहिले निभ्दैन, निभाउँदैन। त्यसलाई गएर हामी फु फु गर्नेवाला छौँ। ल यो चाहिँ आगो, ल भन त भाइ कहिलेदेखि रे यो के अरे?
तपाईँले भन्छ पृथ्वीनारायण।
उतु तु तु तु। ल पृथ्वीनारायण शाहले सेकेको यो आगो चाहिँ धेरै वर्षदेखि बालेर राखिरहेको अरे, ननिभाउने रे।
Let me make photo with you. No, like this, post.
ल यो चाहिँ पृथ्वीनारायण शाहले सेकेको आगो। पहिला पहिला दाउरामा हुन्थ्यो, अहिले ढुङ्गामा रहेछ है, फलाम अझ। अनि त्यत्रो वर्षदेखि त यो तात्नु पर्ने, अहिले तातेको छैन त।
लक्जमबर्ग चिसो नि त।
ल चिसो। देश भनेको जनताले बनाउने हो क्या, राज्य र सरकारले त कानुन मात्र गर्ने हो क्या। सबै घर जनताले बनाएका, सरकारले दिएको बाटो र बत्ती पानी, सिम्पल। अब हाम्रो देशमा सरकारले सबै पैसा लगेर खनेर हाल्दो रहेछन् भित्र पानी ट्याङ्कीमा, अनि देशको हालत त्यस्तो। हेर यहाँ यो यस्तो खाल्टो हेर्नलाई मान्छे कसरी कहाँ संसारबाट आउँछ रहेछन् भन्दाखेरि दुःख लाग्छ नेपाली भन्न नि। त्यति राम्रो देश खतम बनाएर बलात्कार गरेको छ देशलाई। अब आशा छ घन्टी बजाएर। ट्रेन गयो, ट्रेन गयो, ट्रेन गयो। कति राम्रो ठाउँ क्या, यसै यत्तिकै राम्रो क्या, सिम्पल नाइस। घर हेर दरबार दरबार जस्तो घर, तर सिम्पल क्या, ब्युटिफुल है।
ल जाऊँ अगाडि जाऊँ।
त्यो फोहोर फ्याँक्ने ठाउँमा बाहिर त्यहाँ फोहोर छ, त्यही पनि राम्रो छ। हो क्या, छापेर चट्ट हरियो टिनमा बनाएर राखेको छन् फोहोर फ्याँक्ने तरिका। उड्ने चरा रहेछ। ए नगर्नु फेरि गलकोट पुर्याइन्छ त्यसले, गलकोट पुर्याइदिएन भने झार्दैन फेरि।
म बोलिदिन्छु फेरि।
ओ टुरिस्टको पैसा झार्ने कुरो।
यसमा त पैसा तिर्नुपर्छ होला।
चोकमा आएको छु म चाहिँ, चोकमा गजब छ घुम्दै लक्जमबर्ग नेपाली ग्याङ बाइक। यही बिल्डिङहरूको स्ट्रक्चर चाहिँ यहाँ रहेछ क्या,
ढुङ्गामाथि पुरै।
यो शिलाजितले बनाएको होइन। ल हामी लास्ट इयर बाइकमा यहीँ आएको थियौँ भने लक्जमबर्ग त आइयो, यहाँ चाहिँ निकै मन पराएर बसेको थियो हामीहरू है। अहिले फेरि अब यसपालि हामी गाइड बनेर नयाँ टुरिस्टलाई लिएर आएको छौँ होइन। कस्तो लाग्यो तिमीलाई?
एकदम ब्रिलियन्ट, एकदम पुलै पुल रहेछ है
पुलै। अब यहाँको सबैभन्दा मेन इम्पोर्टेन्ट भने यो सुनपरी, सुनपरीलाई चाहिँ नमस्कार गरेर ढोक, अनि त्यहाँ 2 रुपियाँ चढाउनुपर्छ फेरि।
सुनपरी।
त्यो मलाई दिनु।
है, अनि त्यो त्यहाँ चढाएर उता जाऊ, म झिक्छु। यसलाई के थाहा हुन्छ र? जाउँ अब घुम्नु जाउँ, अब बजार घुम्ने। हेर यो चाहिँ साँच्चीको सुनको भन्ने सुनिएको छ। त्यसको मतलब यहाँ शेरबहादुर पनि आइपुगेको थिएन, आर्जु पनि आइपुगेको थिएनन्।
अनि हाम्रो प्रचण्ड नि आइपुगेको थिएनन्, यो चोर्न भ्याएनन्, यसलाई फेर्न नि भ्याएनन्। यो चाहिँ माथि पुल हो। अब हामी चाहिँ पुलमुनिको पुलमुनिबाट जाउँ है आज हिँडेर। ल हामी चाहिँ पुलमुनिको पुल जाँदैछौँ। यस्तो देखिन्छ भने हेर्दै जाउँ। यस्तो पो देश त यार, हाम्रो देशमा यो एउटा पुल बागमती माथि गतिलो छैन। यहाँ माथि पुल मान्छे नि हिँड्नै मिल्छ, गाडी पनि हिँड्नै मिल्छ। यहाँ त्यति नपुगेर फेरि पुल मुनि फेरि अर्को एउटा झोलुङ्गे पुल हालेर छ। ल
ट्राम पनि छ माथि ट्राम।
झोलुङ्गे पुल यो हेर्नु त झुन्डिया छ,
ए लुठाउँछ
लट्टाले झुन्डिया छ, झोलुङ्गे पुल यो। ल ल हेर, पुलमुनि पुल झुन्डिया छ। हेर त विदेश के, किन विदेश चाहिँ विदेश भयो, हाम्रो देश चाहिँ स्वदेश भयो भन्ने कुरो चाहिँ मलाई पत्तो लगाउनु सक्दिनँ भनेको त अस्ति त्यो घरहरू पोलिँदाखेरि पत्तो लाग्यो मलाई।
हल्लिया छ।
किनकि त्यत्रो सम्पत्ति लगेर घर थुपार्ने छन्, अनि हामीलाई जायो एउटा पुल हाल्न हाल्ने छन् है। यिनीहरूले त घरमा पैसा थपेको छैन, देशमा ल्याएर हालेको छैन, त्यही भएर पुल पनि पुल होइन, घर बिकेन।
घर बिकिन्छ कि
4 अरबको घर, 4 अरबको घर बिकेन।
गाडी आयो त।
उनीहरू पुलमुनिको पुलमा हिँडेछ। यस्तो हो विदेश भनेको। अब हाम्रो नेपाललाई नि विदेशभन्दा नि राम्रो विदेश बनाउनुपर्छ भन्दै अहिलेको यो म छोटो मिठो भिडियो यहीँ अन्त्य गर्दैछु। अन्त्य त गरेँ भनिहालेँ, यस्तो राम्रो सिन कसरी नखिच्नु है। हेर्नु त पुलमुनिको पुल।
गाडी आएको छ पछाडि पछाडि।
ए के के आइरहेको रहेछ, कति स्पिड हिँडेर यसलाई टिकट काट्नुपर्छ। हेर त यो घुम्ने भनेको के होइन के, सिम्पल चिजलाई जान आउनलाई साधन राम्रो बनाइदिएपछि मान्छे त्यही फनफनी घुम्ने रहेछन् क्या। ल भर्याङ हालेर त्यहाँ पुर्याइदिएछ।
जस्तै आज हामी घुमेका छौँ
हो त नि। घन्टी प्लिज राम्रोसँग घन्टी लाऊ, यस्तै पुल बनाऊ, यस्तै घर बनाइदेऊ। घर त जनताले बनाउने हो, हामीलाई केही चाहिँदैन।
हामीलाई प्रशंसा गर्न चाहिँ मौका
तिमीहरू खालि बाटो घाटो बत्ती मात्र पानी मात्र देऊ, जनतासित पैसा छ, उनीहरू आफैले बिल्डिङ बनाउँछन् क्या। जय घन्टी भन्न पाइयोस्। लक्जमबर्गको मेन सिटीबाट यो गारा सेन्टर भन्दो रहेछ, त्यो चाहिँ यहाँको ट्रेन स्टेसन सबैभन्दा ठुलो छ अरे यहाँ चाहिँ। अनि ट्रेन स्टेसनलाई चाहिँ गारा भन्दो रहेछ भन्ने सुन्यो, त्यही ठाउँ रहेछ। गजब राम्रो, जहाँ हेऱ्यो त्यही राम्रो लाग्ने के हो पनि। यहाँ गएर एउटा बियर खाने भन्ने कुरो भयो।
Cheers, thanks.
ल चेस है त, क्या पुलमुनिको पुल भनेको थियो नि, यही पुलमुनि हो है हामी हिँडेको चाहिँ। ल ल घुम्दै फिर्दै रुम्जा टार भने जस्तो फेरि आइयो टिबेटमा हाम्रो गोविन्द दाईको आफन्तको रेस्टुरेन्ट। यहाँ यसो भेटघाट गरेर जाने कुरो छ। नमस्कार,
नमस्ते नमस्ते।
Table for three please.
बिस्तारै जानुहोस्।
साथी। ल टिबेट रेस्टुरेन्ट आइपुग्यो हामी फेरि। यस्तोबाट स्वागत हो हजुर, स्वागत त धेरै छ त है। है तेरिका।
भाउजूसँग कुरा भएको थिएन।
ल टिबेटको खाना होइन त,
तिब्बत 2।
तिब्बत 2 हो हजुर, एक चाहिँ कता छ?
तिब्बत मात्रै हो।
अहिले चाहिँ हामीहरू एथलब्रक आइपुगेछौँ। यहाँ चाहिँ हाम्रो गोविन्द दाईको आफन्तले गाडीमा ड्रप गरिदिनु भयो, रेस्टुरेन्टमा खुवाएर पियाएर।
अझै बस्नु ठाउँमा
अनि अब यहाँबाट फेरि 35 मिनटको ड्राइभ हो, तर नो बस।
बस उबर जिन्दाबाद।
अब प्लान बी होइन त,
प्लान
Plan B.
Uber आउँदैछ, get ready होइन।
Plan B of course, excitement.
के अरे जिन्दगीमा पहिलोचोटि ट्याक्सी चढे जस्तो एक्साइटमेन्ट।
एक्साइटमेन्ट।
Excited.
अहिले राति 9:30 बज्यो, 9:15 बजे रहेछ लास्ट बस। तर यहाँ चाहिँ बस चढ्ने र ट्रेन चढ्ने चाहिँ धेरै नै यो चलन चाहिँ, किनभने सबै फ्री सर्भिस, फेरि एकदमै सफा, एकदमै क्लिन अनि एकदमै टाइम टेबलको पङ्क्चुअलिटी भएको कारणले सबै सरकारी बस र ट्रेन चढ्दो रहेछन्। अब हाम्रो बस छुटेको कारणले उबर औकातमै आ गएन। के भेटा तपाईँले?
यस्तो भेट्यो के हुन्छ यो भनेर हेरेको त यो चाहिँ अहिले दिउँसो किनेको चिज रहेछ कि फेरि।
फ्रिज म्याग्नेट। ल अब उबरमा हामी होटलतिर।
ल 2 दिनको बसेपछि यहाँबाट चाहिँ अब आज चेकआउट भइयो। अझै पे गर्नु त बाँकी छ, बाइक निकालेर आएर पे गर्ने कुरा भयो।
Let's go, let's go brother, let's go. We had a fantastic 2 nights, 3 days stay. अब time to get back to reality soon.
Go to the bike garage.
Yeah, come on. होटलमा बसेको हामी, जहाँ हेऱ्यो त्यहीँ होटलको साउको मात्र हुन्छ advertise. Way to the garage. Garage, हाम्रो ग्यारेज यहाँ हो। अन्डरग्राउन्ड पनि धुलै अन्डरग्राउन्ड छ यार। अब यहाँबाट गोविन्द दाईको बाइक झिक्न चाहिँ बिग च्यालेन्ज है, बिग च्यालेन्ज। कसरी झिक्ने विचार छ ब्रो?
होइन, मैले केही विचार गरेन।
सबै हाम्रो जिम्मा। निशान बाइकमा धुलो देखेर तर्स्यो।
किनकि यो मान्छे भने भेरी टाइडी अप मान्छे हो, not like me, होइन। अनि this is a side car BMW। यो हाम्रो होटलको साहुको, यो आइल्यान्डमा आधा आइल्यान्ड त्यो होटलको साहुको रे क्या। सो धनी मान्छेको धनी पारा भने जस्तो के के जाति हो। ल, thank you very much सबैजनालाई हेर्नुभएकोमा। मेरो युट्युब ब्लग धेरै पछि बनाएको थिएँ। यो बाइकको ट्रिप भनेको चाहिँ कस्तो हुन्छ नि, त्यो भिडियो खिच्नुभन्दा नि त्यसलाई मोमेन्टलाई इन्जोय गर्नलाई चाहिँ धेरै आनन्द आउने भएको कारणले मैले खास बाइक चलाएको बेला चाहिँ भिडियो बनाएको छैन। गोप्रो पनि छ, 360 इन्स्टा पनि छ, दुनियाँ चाइनिज चिज सबै ग्याजेटहरू छ। तर त्यो ग्याजेटले के भन्छ, दिमाग तताउँछ कि दिमाग, यसले चाहिँ दिमागलाई शान्ति बनाउँछ। यसलाई दौडाउने हो, आफ्नो मेमोरी राख्ने हो, अनि अलिअलि ब्लगमा हाल्ने हो कि। सबै त्यो ब्लगमा हाल्न थाल्यो हाल्न थाल्यो भने कस्तो हुन्छ, त्यो इन्जोयको फन मोमेन्टै डिलिट हुँदो रहेछ कि, कता जान्छ जान्छ भन्दै। हाम्रो बाइकहरू चाहिँ सबै रेडी छ, अब रेडी टु गो होइन। अनि यहाँ हामी दिले सुरे भन्ने ठाउँमा चाहिँ, यहाँ लक्जमबर्गको दी ला सुरे भन्ने ठाउँमा, यो होटेलको नाम पनि त्यही रहेछ। खुब रमाइलो भयो, इन्जोय गरियो। 2 night 3 days stay। हाम्रो गोविन्दराम कँडेल all ready to go, biker friendly hotel। अनि हाम्रो निशान उता छ, हाम्रो कता गयो ओ। यो चाहिँ 6.4 छ नेपाली केटा, 6.4। अनि यसको बाइक चाहिँ अलिक सानो भयो क्या, युनिट बिग बिग बाइक है भन्दै thank you very much for watching। अब हामीहरू यहाँबाट 4-5 घन्टा राइड कालेमा, अनि फेरि त्यहाँबाट 4-5 घन्टा राइड फेरि नटिङममा। अनि गोविन्द दाई चाहिँ भोलि बिहान फेरि अर्को 4-5 घन्टा स्कटल्यान्ड भन्दै। It's not easy तर it's fun। ल, फर्स्ट राउन्ड तेल हाल्नु भनेको यो त सबै घन्टीको पो रहेछ यार, सबै घन्टी नै घन्टी रहेछ यहाँ त। तेल हाल्न लागेको फर्स्ट राउन्ड, किन अब यहाँबाट तेल हालेपछि फेरि हामीले तिन ठाउँमा अर्को तेल हाल्नुपर्छ इङ्ल्यान्ड पुगिन्जेलसम्म। अब तेल हाल्न मैले भिडियो त इन्ड गरिसकेको थिएँ, अब यो चाहिँ पछिको छुटमुटहरू अलिअलि है। अहिले चाहिँ thank you very much for watching। Work hard, play hard। Jay Nepal.